होइन, ममताज्यूलाई भन्न चाहन्छु कि यत्रो 114 दिन हुँदासम्म पनि मेरो नानीको केही क्लु पाएको छैन भने पुलिस प्रशासन के को लागि हो? हाम्रो प्रधानमन्त्री के को लागि हो? देशको सुरक्षाको लागि होइन? सुरक्षा कहाँ गयो? म यो भन्नु चाहन्छु, ममता दिदीलाई भन्नु चाहन्छु, नरेन्द्र मोदीलाई भन्नु चाहन्छु कि आज 114 दिन भइसक्दाखेरि पनि हाम्रो नानी नपाउनु, एउटा क्लु नपाउनु भनेको चाहिँ के हो यो?
अब के तपाईँहरू र यति बेला चाहिँ हामीसँग इसान गुरुङका पिता हुनुहुन्छ र विशेष कस्तो भइरहेछ, जुन जाँच प्रणाली अघि बढिरहेको छ होइन, यसमा केही तपाईँहरूलाई थाहा छ केही कुराहरू?
हजुर, केही कुरो थाहा छैन, त्यसलाई त हामीले सिबिआइको माग गरेको हो।
अहिलेसम्म जो जाँच भइरहेछ पुलिसको तर्फबाट त्यसको बारेमा केही पनि थाहा छैन तपाईँहरूलाई?
केही थाहा छैन हामीलाई हो। 114 दिन भइसक्यो, अहिलेसम्म मेरो छोरा कहाँ छ, के गर्दैछ, केही थाहा छैन मलाई। त्यसलाई छिटोभन्दा छिटो सिबिआइको जाँच होस्, छिटोभन्दा छिटो मेरो छोरा चाहिँ घर फर्कोस्।
अन्त तपाईँहरूले पुलिससँग निरन्तर सम्पर्क
सम्पर्क गरिराखेको छु, उनीहरूको भन्दैछ हामी गर्दैछौँ, हामी गर्दैछौँ भन्दैछ क्या।
उहाँहरूको भनाइ चाहिँ के छ? हजुर, यत्रो समयसम्म पनि कहाँ गयो कसो गयो एउटा लिड पनि तपाईँहरूलाई दिएको छैन है?
हजुर, दिएको छैन। हजुर,
अनि के भन्न चाहनुहुन्छ यसमा?
त्यही छिटोभन्दा छिटो चाहिँ सिबिआइको माग गरेको हो। सिबिआईको अहिले मेरो जो के छोराको जाँच गर्छ, छिटोभन्दा छिटो मेरो छोरा चाहिँ फर्केर आओस् घरमा। जस्तो कि यिनीहरूले किडन्याप गरेको छ त्यस्तै मेरो छोरा चाहिँ आओस् घरमा।
नानी देऊ, नानी देऊ, सक्दैनौ, सक्दैनौ, बस्दैनौ, बस्दैनौ। चढ्नु माथि।
यो नानी हराएको है, अन्त यो अवधिमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर
यति बेला अझसम्म पनि नानीको खोजीको निम्ति तपाईँहरूले दबाब दिइराख्नु भएको छ, तर पुलिसको तर्फबाट त्यस्तो कुनै लिड अझसम्म पनि प्राप्त भइसकेको छैन, के भन्न चाहनुहुन्छ?
हजुर, त्यही त यति दिन आज 114 दिन भइसक्यो, अहिलेसम्म के खबर? पुलिससँग सम्पर्क गर्दाखेरि पनि भन्छ कि तपाईँको नानीको चाहिँ केही क्लु नै पाएको छैन भन्दा अस्ति आइसीसँग पनि म बात मारेको थिएँ, भन्दै थिएँ कि मैले कालिम्पोङको हामीले फोटो पठायौँ, नानी त यहाँ छैन भन्नुहुँदै थियो। अब छेउछेउको जग्गामा त हेरेर त हाम्रो नानी पाउँदैन नि, टाढो पनि त लानु सक्छ। म त्यही कारण भन्न चाहन्छु कि नेतालाई होइन, नरेन्द्र मोदीज्यूलाई होइन, ममताज्यूलाई भन्न चाहन्छु कि यत्रो 114 दिन हुँदासम्म पनि मेरो नानीको केही क्लु पाएको छैन भने पुलिस प्रशासन के को लागि हो? हाम्रो प्रधानमन्त्री के को लागि हो? देशको सुरक्षाको लागि होइन? सुरक्षा कहाँ गयो? म यो भन्नु चाहन्छु, ममता दिदीलाई भन्नु चाहन्छु, नरेन्द्र मोदीलाई भन्नु चाहन्छु कि आज 114 दिन भइसक्दाखेरि पनि हाम्रो नानी नपाउनु, एउटा क्लु नपाउनु भनेको चाहिँ के हो यो?
अब के तपाईँहरूले अबको माग चाहिँ के रहन्छ तपाईँहरूको?
त्यही भन्न चाहन्छु होइन, पुलिस प्रशासनले गर्नु सकेन भने चाहिँ म सरकार मोदीज्यूलाई नै यो कुरा भन्न चाहन्छु कि हाम्रो नानीको लागि चाहिँ सिबिआई जाँच होस् भनेर चाहिँ भन्न चाहन्छु।
अनि यो र्याली भइरहेको छ, यस्तोमा तपाईँहरू कति आशावादी हुनुहुन्छ?
हामी त आशावादी छौँ। यहाँ अहिले यहाँनिर माटोको माया भाइ दिवस भाइ यहाँनिर यहाँ माटोको माया जीवन हामीले सपोर्ट दिइराख्नु भन्ने भइरहेको छ, तर पुलिस प्रशासनले भने सपोर्ट त दिइरहेको छ भन्दैछ। अहिलेसम्म 114 दिन भइसक्दा पनि क्लु नपाउनु भनेको चाहिँ अब के हो? पुलिस प्रशासनले के गर्दैछ कसो गर्दैछ? अब हामीले त सम्पर्क त गरिरहेछु, गर्दाखेरि भन्दैछ उनीहरूले हामीले त खोजिरहेछु, क्लु नै पाएको छैन। अब एउटा नानी खोज्नु, एउटा बाटो हाइवे रोडबाट एउटा नानी हराउँदा क्लु पाएको छैन भनेपछि अरू जग्गाबाट हराउँदाखेरि चाहिँ कहाँबाट चाहिँ क्लु पाउँछ?
अन्त भनेपछि तपाईँहरू पुलिससँग चाहिँ सम्पर्कमै हुनुहुन्छ? पुलिससँग पुलिसले भन्ने कुरा चाहिँ के छ, के भनिरहेछ?
हजुर हजुर, सम्पर्कमै छ। पुलिसले चाहिँ भन्दैछ कि अब क्लु नै पाएको छैन होइन, नानी हराएको 2 घन्टा अगाडि 2 घन्टा पछाडि सबैमा हामीले गाडीको उयो गाडीमा पनि उयो गरेँ, तर क्लु चाहिँ पाएको छैन भन्छ। त क्लु चाहिँ अब के हो? अब एउटा नानी हराएको आज 114 दिन हुँदाखेरि पनि एउटा क्लु पाएको छैन भन्छ हो। त्यही कारणले गर्दाखेरि म चाहिँ सिबिआई पुलिस प्रशासनले सकेन भने मोदीज्यूलाई पनि भन्न चाहन्छु, ममताज्यूलाई पनि भन्न चाहन्छु होइन, मेरो छोरालाई चाहिँ 114 दिन हुँदा पनि क्लु पाएको छैन भनेपछि चाहिँ पुलिस प्रशासनले काम नगरेको कि के हो? त्यही कारण म चाहन्छु कि मोदीज्यूलाई भन्न चाहन्छु कि नानीको लागि चाहिँ सिबिआई चाहिँ